सोमेश्वर माता की, बोल शेरावाली मैया की, बोल पहाड़ वाली मैया की।
नेपालको चितवन जिल्लामा भारतको सिमाना नजिक एक यस्तो पवित्र धाम छ जसको चर्चा केवल आजको पुस्तामा मात्र होइन, महापुराण र शिवपुराणमा गरिएको छ। आज हामी तपाईलाई लिएर आएका छौँ सोमेश्वर गढी, जहाँ रामनवमीको अवसरमा लाग्ने मेलाको बारेमा। आस्था, इतिहास र संस्कृतिको अद्भुत सङ्गम बनेको छ। भरतपुरबाट करिब ४१ किलोमिटर उत्तर माडीको बसन्तपुर हुँदै सुन्दर गाउँ र सामुदायिक वनको हरियाली जङ्गल पार गर्दै ११ किलोमिटर मोटर बाटो र त्यसपछि ३ किलोमिटरको उकालो पैदल यात्रा। यो यात्रा सजिलो छैन, तर जब तपाईँ माथि पुग्नुहुन्छ त्यो थकाइ आफै हराउँछ। समुद्री सतहबाट करिब ८०० मिटर उचाइमा रहेको यो पवित्र स्थल, जहाँ पुग्दा केवल शरीर मात्र होइन, मन पनि हल्का हुन्छ। उकालो चढ्दै जाँदा बाटोभरि देखिने ढुङ्गाका मूर्तिहरू र प्रकृतिको शान्त वातावरण मानव आफै ध्यानमा बसिरहेको अनुभव गराउँछ।
माई के कोख से जन्मेला न लोग, आ वही तरह ई बानू पाप हलम में लिखाइल बा, पापी होई त ना।
सोमेश्वर गढी केवल एउटा धार्मिक स्थल मात्र होइन, यो एक ऐतिहासिक र पौराणिक धरोहर हो। महापुराण र शिवपुराणमा समेत यस धामको व्यापक चर्चा पाइन्छ, जसले यसको महत्त्वलाई अझ गहिरो बनाएको छ।
आज हामी चैते दसैँको अवसरमा सोमेश्वर गढी माडीमा हामी आइपुगेछौँ। अब हामी माथितिर लाग्नेछौँ, होइन त? ल लागौँ, हामी लागौँ। प्रशस्तै पाइन्छ। काली गण्डकीमा कालो शालिग्राम हुन्छ भने यहाँ सेतो शालिग्राम।
यहाँ रहेका प्राचीन ढुङ्गाका संरचना, सीमा स्तम्भ, पुरानो इनार र ऐतिहासिक भग्नावशेषहरू हाम्रो सभ्यता र इतिहासका साक्षी हुन्। सोमेश्वर कालिका मन्दिर, जहाँ भक्तजनहरू आफ्नो आस्था प्रकट गर्न आउँछन्, वरिपरि देखिने ढुङ्गाका विशाल संरचना र पुरानो किल्ला जस्तो गढी यस ठाउँको ऐतिहासिक गहिराईलाई प्रश्न गर्छ। रामनवमीको दिन यहाँको दृश्य नै फरक हुन्छ। नेपाल मात्र होइन, भारतबाट पनि हजारौं भक्तजनहरू यो पवित्र धाममा दर्शन गर्न आउँछन्। मेला भरिएको हुन्छ भक्तिको आवाजले, भजन कीर्तनले र श्रद्धाले भरिएको जनसमुदायले। यहाँ आउने प्रत्येक व्यक्ति आफ्नो कथा बोकेर आएको हुन्छ। कोही आशा लिएर आएको छ, कोही विश्वास लिएर, तर फर्किँदा सबैको मनमा शान्ति हुन्छ। जब तपाईँ आफै यो गढीको ढोकामा उभिनुहुन्छ, त्यो अनुभव शब्दमा बयान गर्न गाह्रो हुन्छ। त्यो क्षण केवल एउटा दृश्य होइन, त्यो हो आत्माले महसुस गर्ने शान्ति। सोमेश्वर गढी जहाँ पुग्न कठिन छ, तर एकपटक पुगेपछि फर्किन मन लाग्दैन। यो केवल एउटा मेला होइन, यो हो आस्था, इतिहास र संस्कृतिको जीवित कथा। यदि तपाईँले अहिलेसम्म यो यात्रा गर्नुभएको छैन भने एकपटक अवश्य आउनुहोस्, किनकि केही ठाउँहरू हेर्नका लागि होइन, महसुस गर्नका लागि हुन्छ। सोमेश्वर गढीको यो मेला हामीलाई सम्झाउँछ, हामी जहाँ भए पनि हाम्रो जरा, हाम्रो संस्कृति र हाम्रो आस्था कहिले टाढा हुँदैन। यस्तै सुन्दर र प्रेरणात्मक कथाहरूका लागि हाम्रो channel Sangam film and production हाउसलाई subscribe गर्दै गर्नुहोला र यो रामनवमीको अवसरमा सुरु भएको सोमेश्वर गढीको जात्रामा तपाईँ पनि उपस्थित भएर आफूलाई रोमाञ्चित गर्न अनुरोध गर्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।